स्पिड पनि सस्तो पनि नाराका साथ वाइफाई नेपालले इन्टरनेट सेवा दिइरहेको छ। सस्तो मूल्यमा इन्टरनेट प्याकेज ल्याएर चर्चामा आएको वाइफाई नेपालको वेबसाइट र फेसबुक पेज हेर्नुभयो भने पनि लुट फिल्मका परिमार्जित डायलगहरू देखिन्छन् विज्ञापनको रूपमा, जसले वाइफाई नेपालप्रति तपाईँ हाम्रो ध्यान अवश्य पनि खिच्न सक्छ। हरेक सामानको विज्ञापन त आकर्षक नै हुन्छन्, तर यथार्थमा दाम अनुसार त्यसले कतिको काम गर्छ त्यो थाहा पाउन भने आफैले प्रयोग गरेर हेर्नुपर्छ। वाइफाई नेपाल पैसाका हिसाबले त सस्तो नै छ, तर यसले काम चाहिँ कस्तो गर्छ त यो रिभ्यू भिडियोमा म देखाउँदैछु। वाइफाई नेपालको दुईवटा प्लान छन्, 30 Mbps र 50 Mbps। एक वर्षका लागि 30 Mbps गतिको इन्टरनेट जोड्नुभयो भनेदेखि चाहिँ 4000 रुपियाँ पर्छ। 5000 रुपियाँमा तपाईँले 50 Mbps गतिको इन्टरनेट एक वर्षका लागि पाउनुहुन्छ। यो त वार्षिक मूल्य भयो, तर महिनाको हिसाबले हेर्दाखेरि चाहिँ कर बाहेक 30 Mbps को इन्टरनेट चाहिँ 333 रुपियाँमा नै आउने भयो र 50 Mbps को इन्टरनेट चाहिँ 417 रुपियाँमा आउने भयो। त्यो सँगसँगै चाहिँ यदि तपाईँलाई यो प्लानहरू बुक गर्नु पर्यो भनेदेखि चाहिँ वाइफाई नेपालको वेबसाइटमा गएर पनि सजिलै बुक गर्न सक्नुहुन्छ। हामीले चाहिँ टेस्टिङका लागि 50 Mbps वाला प्याकेज अफिसमा जोडेका छौँ। अब चेक गरौँ वाइफाई नेपालको स्पिड र गुणस्तर चाहिँ कस्तो रहेछ त। सुरुमा म विभिन्न प्लेटफर्मबाट मोबाइलमा वाइफाई नेपालको स्पिड टेस्ट गरेर हेर्दैछु। त्यसको लागि एन्ड्रोइड फोन पनि मसँग छ, सँगसँगै iOS पनि मसँग रहेको छ। अब यो दुईवटै डिभाइसमा म स्पिड टेस्ट, फास्ट र NTA को वेबसाइट तीनवटा प्लेटफर्मबाट म स्पिड टेस्ट गरेर हेर्दैछु, जसको रिजल्ट तपाईँलाई स्क्रिनमा देखाउनेछु। वाइफाई नेपालको स्पिड मोबाइलमा चाहिँ कस्तो पाउँदो रहेछौँ त यहाँहरूले स्क्रिनमा देखिहाल्नुभयो। स्पिड टेस्ट गरेर हेर्दाखेरि चाहिँ एन्ड्रोइडमा चाहिँ अलिकति कम नै देखाइरहेको थियो। अब यो सिङ्गल ब्यान्ड राउटर हो, त्यो कारणले पनि अलिकति थोरै देखाएको हुनसक्छ, तर iOSमा भने लगभग लगभग डाउनलोड स्पिड 40को हाराहारीमा नै थियो, 38-40 देखाइरहेको थियो। सबै प्लेटफर्महरूमा चेक गर्दाखेरि जुनसुकै प्याकेज लिए पनि वाइफाई नेपालले सिङ्गल ब्यान्ड राउटर नै उपलब्ध गराउँदो रहेछ। सायद 50 Mbps सम्मको इन्टरनेटका लागि डुअल ब्यान्ड राउटर चाहिँदैन भनेर पनि होला। अधिकांश इन्टरनेटको डाउनलोड स्पिडभन्दा अपलोड स्पिड लगभग आधाले नै कम हुन्छ। XGS पोनमा अपग्रेड भइसकेपछि चाहिँ डाउनलोड र अपलोड स्पिड बराबरी उपलब्ध गराउँछौँ भनेर ISPहरूले भनिरहेका छन्, त्यसको तयारीमा पनि जुटिरहेका छन्। वाइफाई नेपालको 50 Mbps गतिको यो इन्टरनेट जोड्दाखेरि चाहिँ अपलोड स्पिड 25 मात्रै पाइँदो रहेछ। यतिको स्पिडले भिडियोहरू चाहिँ कतिको मजाले चल्छ, हामीले सामाजिक सञ्जालहरू चलाइरहेका हुन्छौँ, अनलाइन मिटिङहरू गरिरहेका हुन्छौँ, त्यो चाहिँ कतिको चल्छ भन्ने पनि तपाईँलाई लाग्न सक्छ। त्यो पनि टेस्ट गरेर हेरिहालौँ। त्यसको लागि चाहिँ स्पिड टेस्टकै भिडियो सेक्सनमा गएर म टेस्ट गरेर यहाँहरूलाई देखाउँदैछु। भिडियो टेस्टिङको रिजल्ट त तपाईँले स्क्रिनमा देखिहाल्नुभयो। फुल HD मात्रै होइन, त्योभन्दा पनि एक चरण माथिको QHD video पनि बिना बफर मजाले चल्छ भनेर स्पिड टेस्टले देखाएको छ। यतिको इन्टरनेटबाट युट्युब मात्रै होइन, टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जाल चलाउन, विभिन्न समाचार वा वेबसाइटहरू भिजिट गर्न र इमेल आदान प्रदान गर्नको लागि पनि खासै समस्या हुन्छ जस्तो चाहिँ मलाई लागेन। यो इन्टरनेट जोडिसकेपछि चाहिँ भिडियो कल र अनलाइन मिटिङ पनि जोइन भएर मैले हेरेको थिएँ, मजासँगले नै काम गरेको थियो। बफरहरू हुने अथवा ल्याग हुने त्यस्तो खालको देखिएको थिएन। अब थोरै यो इन्टरनेट कनेक्ट गरेर मोबाइलमा गेम चलाउँदाखेरिको एक्सपिरियन्स पनि सेयर गरिहालौँ। 200-300 Mbps इन्टरनेटको अगाडि 50 Mbps को इन्टरनेट एकदमै कम लाग्न सक्छ, तर PUBG र फ्री फायर सिङ्गल युजरले मात्र खेल्दाखेरि चाहिँ औसतमा 70-80 को हाराहारीमा मैले पिङ पाइरहेको थिएँ। दुई तिनजनाले खेल्दा भने पिङ 100 भन्दा माथि नै थियो। मूल्यको हिसाबले चाहिँ यसलाई राम्रो नै मान्न सकिन्छ, किनकि धेरै स्पिडको इन्टरनेटमा गेम खेल्दा पनि 60-70 पिङ चाहिँ आइरहेकै हुन्छ। अब फेरि स्पिड टेस्टतर्फ नै लागौँ। मोबाइलमा स्पिड टेस्ट गरेर हेर्दाखेरि चाहिँ अलिकति कम हो कि जस्तो लागेको थियो एन्ड्रोइड फोनमा चाहिँ, तर काम चाहिँ ठिकठाक नै गरेको थियो, किनकि 3-4 दिन भइसकेको छ हामीले यो वाइफाई जोडेको चाहिँ। 2.4 gigahertz single band router भएकाले यसमा इन्टरफियरेन्सहरू चाहिँ अलिकति धेरै नै हुन्छ। त्यसमाथि पनि हाम्रो अफिसमा यो बाहेक 3-4वटा राउटर चाहिँ अरू छन्। अब ल्यान केबल ल्यापटपमा जोडेर पनि बाँकी टेस्टहरू चाहिँ हेरौँ, त्यस पछाडि चाहिँ रिजल्ट कस्तो आउँदो रहेछ यहाँहरूलाई म देखाउनेछु। इन्टरनेटको स्पिड टेस्ट गर्ने तीनवटै प्लेटफर्मको रिजल्ट चाहिँ आइसकेको छ, तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। मैले यो ल्यापटपमा वाइफाई नेपालको इन्टरनेट चाहिँ कनेक्ट गरिसकेको छु वाइफाई मार्फत नै। अब स्पिड टेस्ट गरेर हेरौँ यसको रिजल्ट चाहिँ कस्तो देखिँदो रहेछ, मोबाइलभन्दा बेटर आउँदो रहेछ कि उस्तै नै आउँदो रहेछ। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने मैले ल्यान केबल जोड्दाखेरि जुन स्पिड पाएको थिएँ, ल्यापटपमा चाहिँ ल्यान केबल नजोड्दाखेरि वाइफाई मार्फत पनि लगभग लगभग त्यही स्पिड नै पाइरहेको छु। यहाँ स्पिड टेस्ट गरेर हेर्दाखेरि रिजल्ट त्यस्तै नै देखिएको छ।
वाइफाई नेपालको इन्टरनेट चाहिँ मेरो मोबाइलमा पनि कनेक्ट छ, सँगसँगै ल्यापटपमा पनि कनेक्ट छ वाइफाई मार्फत। अब दुईवटामै म एकैचोटि स्पिड टेस्ट गरेर हेर्छु, केही रिजल्टमा चाहिँ फरक आउँदो रहेछ कि रहेनछ। दुईवटामै एकैचोटि रन गर्दाखेरि पनि अपलोड स्पिडमा चाहिँ अलिकति कम देखियो रिजल्ट, होइन भनेदेखि डाउनलोड स्पिड चाहिँ ल्यापटपमा 43 देखाइरहेको छ, सँगसँगै मोबाइलमा चाहिँ 24 देखाएको छ। अनि पिङ चाहिँ अलिकति बढी नै देखाएको छ अघिको भन्दा, त्यसमा चाहिँ अलिकति फरक पर्यो। मोबाइलमा भन्दा ल्यापटपमा चाहिँ स्पिड टेस्टको रिजल्ट चाहिँ धेरै नै बेटर देखियो, ल्यान केबल प्रयोग गर्दा अथवा नगर्दा पनि। त्यसैले अलिकति ठुला फाइलहरू अपलोड वा डाउनलोड गर्नुपर्ने छ भने चाहिँ ल्यापटप वा कम्प्युटर प्रयोग गर्दाखेरि चाहिँ अझै राम्रो हुने भयो। अब विभिन्न अन्तर्राष्ट्रिय सर्भरहरू छानेर पनि स्पिड टेस्ट गरेर हेरौँ। हामीले स्क्रिनमा देखिहाल्यौँ बाहिरको सर्भरमा कनेक्ट हुँदाखेरि पिङ चाहिँ अलिकति बढी नै आउँदो रहेछ, जुन वाइफाई नेपाल मात्रै होइन, जुन इन्टरनेट जोडे पनि लगभग यस्तै नै रिजल्ट आउँछ। हामीले मोबाइलमा अनि ल्यापटपमा विभिन्न प्लेटफर्म मार्फत स्पिड टेस्ट गरेर त हेरिहाल्यौँ। अब चाहिँ एउटा रियल टेस्ट गरेर पनि हेरौँ। मसँग चाहिँ 500 MB को एउटा फाइल छ, त्यो फाइललाई चाहिँ म गुगल ड्राइभमा अपलोड गर्छु, कति समय लाग्दो रहेछ त्यो पनि भन्छु, अनि सँगसँगै डाउनलोड गरेर पनि हेर्छु, त्यसको लागि चाहिँ कति समय लाग्दो रहेछ यहाँहरूलाई बताउँछु। गुगल ड्राइभमा 500 MB को फोल्डर अपलोड हुनको लागि चाहिँ 4 मिनटभन्दा अलिकति बढी समय लाग्यो, तर डाउनलोड चाहिँ 2 मिनट 7 सेकेन्डमा नै भयो। यस्तो डिफ्रेन्स चाहिँ किन भयो आधाले नै भन्ने पनि तपाईँलाई लाग्न सक्छ, किनकि यो वाइफाई प्याकेज जुन 50 Mbps को भनिएको छ यसको डाउनलोड स्पिड हो 50 Mbps, सँगसँगै अपलोड स्पिड चाहिँ 25 Mbps मात्रै हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो नतिजा आएको हो। अधिकांश ISPहरूले जुन Mbps भन्छन्, जुन सानो बी हुन्छ त्यो चाहिँ मेगाबिट्स पर सेकेन्ड हो, सँगसँगै मेगाबाइट्स भनेको चाहिँ ठुलो बी हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ यो भिडियो डाउनलोड हुँदै गर्दाखेरि तपाईँले हेर्नुभयो भने पनि त्यो चाहिँ 4.7 Mbps सम्म पुगेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन हामीले नतिजा पाएका छौँ त्यसलाई चाहिँ सन्तोषजनक नै मान्न सक्छौँ। विभिन्न चरणको स्पिड टेस्ट गरिसकेपछि तपाईँलाई पनि महसुस भइसकेको होला यो इन्टरनेटले चाहिँ तपाईँको आवश्यकता पुरा गर्छ कि गर्दैन भनेर। यदि सानो परिवार छ, इन्टरनेट चल्ने डिभाइसहरू चाहिँ थोरै छन्, सस्तोका लागि इन्टरनेट सेयरिङ गरेर चलाइरहनु भएको छ भनेदेखि चाहिँ वाइफाई नेपालको 50 Mbps तपाईँको लागि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। सानो परिवार अथवा विद्यार्थीहरू जो कोठा भाडा गरेर बस्छन् उनीहरूको लागि पनि यो उचित विकल्प हुन सक्छ, किनकि घरबेटी वा अन्य कोठामा बस्नेसँग सेयरिङमा इन्टरनेट चलाउनुभन्दा सस्तो मूल्यको इन्टरनेट आफैले राख्दाखेरि चाहिँ उचित हुने भयो। अझ एकजना वा दुईजना मात्रै युजर हुनुहुन्छ भने त 30 Mbps को प्याकेजले पनि तपाईँको आवश्यकता पुरा हुन सक्छ। वाइफाई नेपालले चाहिँ घरायसी युजको लागि मात्रै वाइफाई प्याकेजहरू उपलब्ध गराइरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ घरमा तपाईँको आवश्यकता यसले पुरा गर्न सक्छ। अलिक फल्लो लागेको कुरा चाहिँ दुवै प्याकेजमा सिङ्गल ब्यान्ड राउटर मात्रै उपलब्ध हुँदो रहेछ। डुअल ब्यान्ड राउटरको विकल्प पनि उपभोक्तालाई उपलब्ध गराइनुपर्छ चाहिँ मलाई लाग्छ, ताकि 50 Mbps गतिको इन्टरनेट प्याकेज लिनेले पनि मोबाइलमा पनि स्तरीय वाइफाईको मजा लिन सक्छन्। ल्यापटपमा त यसले खासै इफेक्ट गर्दो रहेनछ, तर मोबाइलमा चलाउँदाखेरि चाहिँ अलिकति कम स्पिड मात्रै पाएको हो कि भन्ने मलाई फिल भयो। हुन त 30 वा 50 Mbps को स्पिड सिङ्गल ब्यान्ड राउटरमा पनि राम्रो नै आउँछ, तर बजेट फोनहरूले समेत डुअल ब्यान्ड वाइफाई सपोर्ट गर्न थालिसकेकाले यो कुरालाई अलिकति विचार पुर्याउँदा सस्तोमा अझै स्तरीय इन्टरनेट चाहिँ चलाउन पाइन्थ्यो। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ वाइफाई नेपालको इन्टरनेट कस्तो लाग्यो स्पिडका हिसाबले, मूल्यका हिसाबले कमेन्ट गर्न नभुल्नुहोला। अन्य भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। यो रिभ्यू भिडियोबाट भने म हरिजन थापा बिदा हुन्छु। नमस्कार।